हामी शिक्षालाई चाहिँ व्यापार बनाउनु हुँदैन भनेर भन्ने मान्छेहरू नै यो देशका 95% यो संस्थागत विद्यालयका सञ्चालकहरू हुन्। यसलाई सेवामूलक व्यवसायको रूपमै लैजानुपर्छ भन्ने हाम्रो सोच थियो। तर सरकारले जति विद्यालयहरूलाई कम्पनीमा दर्ता गर्ने, कम्पनीमा नलए विद्यार्थीले फारम भर्नै नपाउने आदि इत्यादि बन्यो। अहिले हाम्रा विद्यालयहरू कम्पनी ऐन अन्तर्गत दर्ता छन्। म यो मिडिया सुनिरहने आदरणीय श्रोताहरूसँग पनि, आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु, कम्पनी ऐन अन्तर्गत दर्ता भइसकेपछि तपाईँले सामुदायिक विद्यालयहरूको भौतिक संरचना जस्तो नभए पनि संस्थागत विद्यालयहरूले पनि आफ्ना विद्यार्थीहरूलाई स्तरीय शिक्षा दिनको निम्ति भौतिक पूर्वाधारहरू पनि तयार गर्ने काममा लाग्नुभयो। आफ्नो झिटी झाम्टो सबै ब्याङ्कमा राखेर लोन लिएर राम्रा राम्रा विद्यालयहरू पनि देशव्यापी रूपमा बनेका छन्। हाम्रै पालिकामा पनि हामीले त्यो खालको प्रयत्न गरिरहेका छौँ, किनभने राज्यले त्यो खालको व्यवस्था गरिदियो। अब अहिले सरकार के भन्छ भने ब्याङ्कबाट ऋण लिएर चाहिँ राम्रा राम्रा स्कुल बना, एउटै बच्चालाई 1.5 होइन 1.5 स्क्वायर मिटर क्षेत्र पुग्ने एकदम सुविधा सम्पन्न कोठामा पढा, तर तँ चाहिँ ऋण कसरी तिर्छस् थाहा छैन, तर गैर नाफामूलक संस्था बन। ब्याङ्कबाट करोडौँ लोन लिएर चाहिँ संस्था सञ्चालन गर, तर तैँले ब्याङ्कलाई के तिर्नको निम्ति विद्यार्थीहरूबाट चाहिँ केही चिज ल्याएर यहाँबाट बचेर तिर्न पाउँदैन। यो खालको चिज अब म जनप्रतिनिधिहरूसँग पनि अनुरोध गर्न चाहन्छु। अहिले पार्टीमा प्रतिस्पर्धा छ, कसले सित्तीमा कस्तो छ भने अहिले सांसदहरूमा एक खालको प्रयास कि बिना पेट्रोल डिजेल नहाली गाडी चला भनेर भनिदियो भने त्यस्तो ऐन बनाउने भनेर सम्म। मैले भन्न खोजेको फेरि इभी चला भनेको होइन, कुनै पनि इनर्जी बिना चला, पुलिस तलब बिना शान्ति सुरक्षा कायम गर, सेना गोली बिना लड्न जा, यो पनि कुनै चिज हुन्छ। त्यसैले म सबैभन्दा पहिला हाम्रा आदरणीय अभिभावकहरूसँग अनुरोध गर्न चाहन्छु, हामीले व्यवसाय गरेका छौँ, हामी काम गर्छौँ, हामी पसिना बेच्छौँ, यही देशमा बेचिरहेका छौँ र तपाईँका बच्चा बच्चीहरूले तुलनात्मक रूपमा केही राम्रो शिक्षा प्राप्त गरेको अनुभव हामीले पनि गरेका छौँ, जुन अनुभव तपाईँहरूबाट अभिभावकहरूबाट नै व्यक्त भएको हामीले चाहिँ स्वीकार गरेको चिज हो। त्यसैले अहिले चाहिँ 15% छात्रवृत्ति भनेर भन्यो। पूर्ण छात्रवृत्ति भनेपछि उसलाई पुरै पालि मलाई लाग्छ पछि एउटा कुनै सन्की मान्छेलाई लागेर त्यो बच्चा निस्किसकेपछि बिहा नि तिमीहरूले गरिदिनुपर्छ, अनि एउटा घर पनि बनाइदिनुपर्छ तिमीहरूले, उसको जागिरको ग्यारेन्टी पनि गरिदिनुपर्छ भनेर कुनै पार्टीको एकजना सांसदले त्यो समितिमा ल्यायो भने त्यो चाहिँ पास गर्नको निम्ति प्रयत्न गरिरहने देश यस्तो खालको सोचमा चलिरहेको छ। त्यसैले म सम्पूर्ण राजनैतिक पार्टीका नेताहरूसँग पनि अनुरोध गर्न चाहन्छु, राज्यले त्यो सक्छ, व्यक्तिलाई पनि राज्यले, हामीले भाडा तिरेर चलाइरहेका छौँ नि त, मालपोत तिर्छौँ नि त, हामी सम्पत्ति कर तिर्छौँ नि राज्यको। राज्यले हाम्रा संस्थाहरूलाई मूल्याङ्कन गर्ने, लिइदिने, राष्ट्रियकरण गर्न पाइन्छ। हाम्रो ब्याङ्कको लोन त्यो पनि राज्यले स्वीकार गर्नु पर्यो, कसरी तिर्ने हो व्यवस्था गर्नु पर्यो। र हामी सञ्चालकहरूलाई के गर्छ, सञ्चालकहरूको चाहिँ अभिभावक बन्छ कि बन्दैन शासक सरकार, मलाई त्यो थाहा भएन। तर म के चाहन्छु भने हाम्रा स्कुलमा लाखौँ लाख शिक्षक कर्मचारी साथीहरू श्रम बेचेर बाँचिरहनु भएको छ, अनि स्कुल बन्द गरिदिइसकेपछि तिनीहरूको रोजीरोटीको व्यवस्था राज्यले गर्नुपर्छ कि पर्दैन? त्यसैले म नेपाल सरकारसँग माग गर्न चाहन्छु, हाम्रा सबै विद्यालयहरू उचित मूल्याङ्कन गर्ने, लिइदिने, ब्याङ्कको लोन कसरी दिनु। हामीलाई त कम्पनी ऐन अन्तर्गत जान भनिसकेपछि त हामीले त्यो अनुसार एउटा टर्म लोन लियौँ, एउटा निश्चित अवधिमा हामीले त्यो लोन तिर्नुपर्छ, तिर्नको निम्ति सेवाग्राहीहरूसँग हामीले थोरै शुल्क लिनै पर्छ, त्यो राज्यले बनाइदिएको नीति नियम अनुसार हो। त्यति मात्रै होइन, हाम्रा शिक्षक कर्मचारीहरूले महिनौ तलब खान नपाएको स्थिति छ, तर राज्यलाई अग्रिम कर तिर्नुपर्छ। ती मान्छेहरूले आफ्नै सुत्केरी श्रीमतीको उपचारको निम्ति, ज्वानोको झोल खुवाउनुको निम्ति पैसा पाएको छैन, तलबै पाएको छैन, तर उनीहरूले अग्रिम कर तिर्नुपर्छ। यो स्थितिमा हाम्रा संस्थाहरू चाहिँ गुज्रिएका छन्। तिनै संस्थाहरूमाथि तपाईँले देख्नुभयो, यो खैरेनी नगरपालिका, यो नगर क्षेत्रमा मात्रै यति धेरै सवारी साधनहरू चलेका छन्, बच्चा बच्चीहरूलाई सुविधा दिनको निम्ति नै हो। एउटा बसलाई 50-55 लाख रुपियाँ पर्छ, त्यहाँ चाहिँ के अरे कर्मचारी राख्नु पर्यो, अर्को हेल्पर राख्नु पर्ने भयो। त्यो।
त्यो इन्धनबाट चल्ने हो, कति छ 60 रुपियाँ लिटरमा भएको चिज 200 को नजिक पुगिसकेको छ। फेरि पनि हामीले त्यो अनुसार हाम्रा सेवाग्राहीहरूलाई त्यो मूल्य बढाउने, सेवाको शुल्क बढाउन सक्ने स्थिति छैन, त्यसो गरिएको पनि छैन। त्यसैले म यो कार्यक्रम मार्फत सबैसँग अपिल के हो, अझ अर्को एउटा चिज जान्नै पर्छ। यहाँ प्रहरी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। सरकारले 15% छात्रवृत्ति भनेर भन्यो, ल 10% छात्रवृत्ति भनेर भन्यो। त्यहाँ छात्रवृत्तिको पनि क्याटेगोरीहरू छन्। गरिब भएको कारणले एउटा बच्चाले छात्रवृत्ति पायो, ज्यानदार भएको कारणले छात्रवृत्ति पायो। एउटा गरिबको छोरो ज्यानदार पनि थियो, गरिब पनि थियो र ज्यानदार पनि थियो। एउटा संस्थागत विद्यालयले उसलाई 12 कक्षासम्म निशुल्क पढाइदियो, सरकारले भने जसरी नै सबै चिज दिएर पढाइदियो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ऊ 4 GPA लिएर आएर 12 पास गरेपछि बाबु तिमी के बन्न चाहन्छौ भन्दा म डाक्टर भन्ला, तर ऊ डाक्टरको छात्रवृत्तिको लागि इलिजिबल हुँदैन, किनभने उसको कागज बोर्डिङ पढेको भन्ने छ। यसको बारेमा त्यो संसदभित्र बसेको मान्छेले सोच्न जरुरी छ कि छैन? जनप्रतिनिधिहरूले, आम मान्छेले थाहा पाउन जरुरी छ कि छैन? जब छात्रवृत्ति दिइन्छ भने त्यो छात्रवृत्ति प्राप्त जुन स्कलर हो, बच्चा हो, त्यसले त हरेकसँग समान स्तरमा प्रतिस्पर्धा गर्न पाउनु पर्ने हो नि त। तर बोर्डिङ स्कुलको सर्टिफिकेट लिएर गएको मान्छे छात्रवृत्तिको भयो भने त्यसले मृत्युदण्ड। एउटा गरिबप्रति सरकार किन यति अनुदार छ? किन यो राजनैतिक पार्टीहरू अनुदार छन्? किन एउटा प्रतिभाशाली बच्चामाथि अनुदार? कि चाहिँ त प्रतिभाशाली बच्चालाई बोर्डिङमा पढाउनु हुन्न भन्नु पर्यो, गरिब दुखीका बच्चा बच्चीको जिम्मा सरकारले लिन्छ भन्नु पर्यो। होइन, हामीले छात्रवृत्ति पनि दिने हो भने हामीले दिएर हुर्काएका ती प्रतिभाशाली बच्चाहरूलाई निमोट्ने अधिकार कानुन मार्फत गर्न हुन्छ कि हुँदैन? यो चिज संसदभित्र कसले लैदिने हो? म देशका चलाख प्रधानमन्त्रीसँग अनुरोध गर्न चाहन्छु के खड्ग ओलीलाई, तपाईँका आफ्ना छोराछोरी छैनन्, तर मलाई के विश्वास छ भने यो देशभरिका छोराछोरी त प्रधानमन्त्रीका छोराछोरी हुन् नि त। उसले सोच्नुपर्छ कि पर्दैन उहाँले? त्यसैले म यही आजको कार्यक्रम मार्फत नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु र व्यवस्थापिकामा गएका साथीहरूसँग, सांसदहरूसँग, मैले सांसदसँग कुरा गरेँ अनि यस्तो नि हुन्छ, छात्रवृत्तिमा पाएको विद्यार्थीले अनि राज्यले दिएको स्कलरसिप इन्जोय गर्न पाउँदैन, यो पनि हो, ए त्यस्तो हुन्छ र भनेर भन्नुभयो। दीननाथ शर्मा शिक्षा मन्त्री हुँदा आइपी सरहरू यहीँ हुनुहुन्छ, उहाँ यहाँ आउनु भएको थियो। 12 कक्षाको स्कलरसिपको लागि एसएलसी बोर्डिङबाट पास गरेको बच्चाले लड्न पाउँथेन। शिक्षा मन्त्रीले के भन्नुभयो भने मैले भने, दिननाथज्यू, मन्त्रीज्यू, तपाईँ त माओवादी नेता, सर्वहाराको नेता, यहाँ त गरिबले बोर्डिङबाट निशुल्क एसएलसी पास गर्यो भने त्यसले त 12 कक्षाको स्कलरसिप पाउँदैन बोर्डिङमा पढेको भएर। साथीहरू यहीँ हुनुहुन्छ, उहाँलाई पनि भन्दा ए त्यस्तो पो छ, त्यो त हुन भएन नि। देश यो हालतमा छ र व्यवस्थापिकाभित्र त्यो लेभलका मान्छेहरू पनि हुनुहुन्छ, तर अर्को एकदमै सुझबुझ भएका मान्छेहरू पनि हुनुहुन्छ, तर उहाँहरू किन बोल्नुहुन्न त भन्दा उहाँहरूलाई देश अस्तव्यस्त नै बनोस्। त्यसैले म सम्पूर्ण संस्थागत विद्यालय सञ्चालकहरूसँग, यसका विभिन्न सङ्घ सङ्गठन संस्थाहरू छन्, प्याप्सन छ, अर्को राष्ट्रिय प्याप्सन छ, हिसान छ, अरू विभिन्न। अहिले यो विद्यालय शिक्षा हो, त्यसैले उच्च शिक्षा तपाईँलाई थाहा छ निजी लगानीमा ठुला ठुला महाविद्यालयहरू पनि सञ्चालन हुने स्थिति छ, कलेजहरू छन्, त्यहाँ पनि अब त्यही त जाने हो नि। त्यसैले कि चाहिँ राज्यले शिक्षामा निजी लगानीलाई निषेध गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हिजो राजाको पालाको 100को नोटमा ज्ञानेन्द्रको, वीरेन्द्रको राजाको नोट थियो। त्यो नोट के गरियो, एउटा अवधि दिएर सरकारले साटिदियो। अब हामीलाई पनि अवधि दियोस् अनि हाम्रो सम्पत्ति साटिदियोस्। हाम्रो करोडौँको ऋण, करोड करोडका लोन लिएका छन् र त्यो पनि सरकारले चलाओस्। यी स्कुलहरू सरकारकै हुन्, हामीले पाउनुपर्ने चिज हाम्रो खातामा हालिदिए भयो, हामीलाई उल्कै नाफा पनि चाहिएको छैन, तर हामीलाई आफ्नो क्षमता यही देशमा बेच्न पाउने स्थिति चाहियो। कतिपय पालिकाहरूमा सरकारले कस्तोसम्म नीति ल्याएको छ कि बिहान र दिउँसो चलाउन नपाउने, यो भनेको देश छोड भनेको हो। एउटा फिजिक्समा एमएससी गरेको विद्यार्थी, एउटा होनहार स्कलर, ऊ चाहिँ दिउँसो वीरेन्द्र क्याम्पसमा पढाउँथ्यो, बिहान अर्को डेजी कलेजमा डेजी स्कुलमा पढाउँथ्यो। तर सरकारले के भन्यो भने बिहान नपढा भनिदियो। अब 50,000मा उसको जिन्दगी चल्ने भएन। फिजिक्समा एमएससी गरेको एउटा मान्छे देश छोडेर दुबई जान बाध्य भयो। यसरी अहिले हाम्रो गाउँघरमा पनि बिहानमा +2 चलाउन पाइन्न। ती तोरी लाउरेहरूलाई केही पनि थाहै छैन किन हुन्छ र कसरी हुन्छ। भोलि सरकारी स्कुलमा पनि शिक्षा, हाम्रो नजिकै हाम्रो सम्मानित खैरेनी मावि छ, यहाँ गरिब दुखीका बच्चा बच्चीहरूलाई पढाउन भनेर राम्रो साइन्स कलेज चलाउने, हामी सब एक छौँ, त्यसमा हाम्रो पनि साथ छ। तर यदि त्यो मान्छेले चाहिँ दुई ठाउँमा पढाउन नपाउने हो भने यहाँ पनि त साइन्स पढाउने मान्छे पाइँदैन नि त। त्यसैले म अभिभावकहरूसँग पनि हो, विद्यार्थीहरूलाई पुरा समय पढाउनको निम्ति व्यवस्थापन गरौँ। र हाम्रा मान्छेहरू ल हेर्नुहोस्, विदेशमा गएको पढ्दैछ, काम गर्दैछ, तर हाम्रो यहाँ चाहिँ मेरो समय छ, म यो समय बेच्छु भनेर भन्दा राज्यका निकायहरू चाहिँ लेटर पत्राचार गर्छन् र बन्द गर, तैँले पसिना बेच्न पाउँदैन, चोर बन्ने, हत्यारो बन्ने। त्यसैले शिक्षा क्षेत्रलाई जसरी हेरिएको छ त्यो एकदमै गलत छ। म सबै अभिभावकहरूसँग पनि अनुरोध गर्छु, तपाईँहरूले एकपटक हेरिदिनुहोस् के माग गरिएको हो। हामीले चाहेको होइन नि त। यहाँ भएका हामी स्कुल सञ्चालकहरू के कामै नलाग्ने मान्छे थियौँ? हामी अरू पनि त काम गर्न सक्थ्यौँ होला नि त। तर राज्यले यो क्षेत्रमा काम गर्ने कानुनी सुविधा दिएको कारण, व्यवस्था गरिदिएको कारणले हामीले यहाँ काम गरेका हौँ। हामीसँग लाखौँ कर्मचारीहरू छन्। हामी सञ्चालक एउटाले सञ्चालन गर्यो होला, तर त्यहाँ 50-60 जना, 100 जना। मैले भने म एउटा संस्थाको प्रमुखको रूपले तपाईँहरूको अगाडि बोलेको छु, म कहाँ 100 भन्दा बढी मान्छेहरू, त्यो डेजी स्कुल बन्द भयो भने 100 भन्दा बढी शिक्षक कर्मचारीहरूका जहान छोरछोरीहरूमाथि प्रभाव पर्छ। त्यसको जिम्मा राज्यले लिनु पर्ने नि। ती 100-150 कर्मचारीहरू राज्यले पाल्नु पर्थ्यो नि त। त्यो राज्यकै नागरिक हामीले पालिरहेका छौँ भनेदेखि हामीले के गल्ती गर्यौँ? हो, नियमन गर्नुपर्ने कुरा। संस्थागत विद्यालयहरूमा पनि कमजोरीहरू होलान्, हामीले सुनेका छौँ। एकदमै नर्सरी केजी पढ्ने बच्चाको पनि लाख रुपियाँ 1.5 लाख रुपियाँ लिइन्छ अरे, पचासौँ हजार पैसा। त्यसको जिम्मा मैले एकजना शिक्षकले कहीँ बलात्कार गर्यो भने जम्मै शिक्षकलाई बलात्कारी भनेर जेलमा हाल्न मिल्छ? एकजना कुनै अभिभावकले आफ्नो बच्चामाथि अन्याय गर्यो अरे भने सबै अभिभावकहरूलाई प्रतिबन्ध लगाइदिन मिल्छ? त्यसैले म राज्यसँग अनुरोध गर्न चाहन्छु, कहीँ ठगी भएको छ भने, कहीँ अन्याय भएको छ भने त्यसको लागि राज्यले चाहिँ कारवाही गर्नुपर्छ। हामी कारवाही भोग्न तयार छौँ। तर राज्य प्रदत्त अधिकार अभ्यास गरिरहेका संस्थाहरूमाथि जुन जघन्य हमला कानुनी रूपबाट गरिँदैछ यो घोर आपत्तिजनक छ। हाम्रो यसमा विरोध छ। म यही विरोध जनाउनको निम्ति र आम जनतालाई जगाउनको निम्ति प्याप्सनले, राष्ट्रिय प्याप्सनले, अरू संस्थाहरूले, अभिभावक सङ्घले पनि यसमा ऐक्यबद्धता जनाओस् र हामी माग गर्छौँ। होइन, तपाईँहरूलाई चाहिएको छैन भनेदेखि बन्द गरिदिए भयो। अभिभावकलाई नचाहिकन यी संस्थाहरू बनेका हुँदैनन्। अभिभावकको चाहना र हाम्रो पनि आफ्नो पनि चाहना, राज्यले पनि नियम बनाइदिएको कारणबाट यस्ता संस्थाहरू चलेका हुन्। त्यसैले सङ्घीय ऐनमा जुन व्यवस्था भएको छ, हामी त्यो जुन पूर्ण छात्रवृत्ति भनेर जम्मै बिहाबारी गरिदिने, काजकिरिया गरिदिने, घर बनाइदिने, यही हो नि त आएको चिज। त्यसैले यस्ता खालका गैर जिम्मेवारपूर्ण कामहरू व्यवस्थापिका संसदबाट राज्यले गर्न सक्यो। तपाईँलाई थाहा छ, जनताको मौलिक हकमा पर्छ खान पाउने कुरा, शिक्षा पाउनु पर्ने कुरा, सुरक्षित हुन पाउने कुरा। अनि खान पाएको छ नि त, भोकैले सुत्केरी मरेको छ नि त, प्रधानमन्त्रीलाई पक्रियो पुलिसले, मिल्छ? त्यसैले हामी जस्ता नियतका मान्छेहरूलाई, स्वरोजगार सिर्जना गरेर आफ्नै देशमा बस्न चाहने मान्छेहरूलाई जबरजस्ती कतारतिर धकेल्ने काम सरकारले नगरोस्। मैले यही माग गर्दै अनुरोध सम्पूर्ण जनसमुदायसँग, यो तपाईँको पनि सरकारको विषय हो, तपाईँको पनि ऐक्यबद्धता आवश्यक छ भन्ने यहाँहरूसँग अपिल गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।